अब हिरोको बारेमा त उहाँले प्रड्युसरजीले भन्नुभयो कुन मुस्किलले बनाउनु भयो, हिरोजीले पनि बनाउनु भयो कुन मुस्किलले, अनि एमबी सरको उपस्थिति रह्यो भनेर पनि भनिदिनु भएको छ। तर मलाई चाहिँ के लाग्छ भने चलचित्रमा एमबी सरको उपस्थिति राम्रोसँग देखिनेछ, किनकि यो चलचित्रमा झन्डै झन्डै 1-1.5 महिना सुटिङ गरेको छु मैले। चलचित्रमा थुप्रै हिरोहरू मध्येको एउटा हिरो हुँ। मैले यो स्क्रिप्टमा यसकारण काम गरेँ, जबकि आजकल म त्यति चलचित्रमा त्यति जाँगर देखाएर अगाडि गरिरहेको छैन। यसमा यसकारण गरेँ कि यसले वास्तवमै समाजको यथार्थलाई उठाएको थियो, उठान गरेको थियो स्क्रिप्टले। जुन पात्र मैले गरेँ त्यो समाजमा देखिने एउटा पात्र हो र मसँग काम गर्ने 4जना हिरोजहरू उहाँहरू पनि समाजमा देखिने पात्रहरू नै हुन्। त्यो यो प्रकारको कथा हो यो अहिलेको बेरोजगार युवाहरूको व्यथा र जुन मानव बेच बिखानको जुन एउटा चाहिँ वुमन ट्राफिकिङको विषयलाई चलचित्रले उठान गरेको छ। यसमा सायद यसलाई रङ्गीन बनाउनको निम्ति पूर्णिमा अथवा चाहिँ नि हाम्रो अर्को नायिकाको कमली वाइबाले राखेर अलिकति कलरफुल बनाउने प्रयास त अवश्य पनि गरिएको छ, तर वास्तवमै चलचित्रको कथाले चाहिँ समाजको यथार्थलाई नै छुन्छ।
कमली वाइफा।
जुन अहिले फरक धारको चलचित्र भनिएको छ, त्यस्तै नै किसिमको कुनै एउटा प्लट कथा वस्तुलाई नै चलचित्रले अँगालेको थियो। त्यसैले पनि मैले चलचित्र गरेँ र अब काम गर्दा सानोतिनो कमी कमजोरीहरू हुन्छ, हामीले गुनासोहरू राख्नु हुँदैन जस्तो मलाई लाग्छ। यहाँ म धेरैजनालाई देखिरहेको छैन। मुकेश ढकालजीलाई मैले मिस गरेँ किनकि यसमा उहाँ म मेरो पेयर भनेर खेल्नु भएको छ। हुन त उहाँ मेरो ज्वाइँ साहब हो, तर मभन्दा सानो पनि हुनुहुन्छ। एउटा प्रयास गरेका छौँ र उसले पूर्णिमाले चाहिँ यसलाई दर्शक सामु ल्याउने आँट गरेको छ। एउटा महिला निर्माता, त्यसैले पनि हामीले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। खासै धेरै बिर्से पनि किनभने यो प्रडक्सन यति लामो भयो कि 2 वर्ष पछाडि हामी यो बारेमा फेरि कुरा गरिरहेको छौँ, हिरोको बारेमा, हिरोज्को बारेमा। सो कतिपय कुरा त सायद मैले बिर्सेँ पनि होला, त्यसैले अब अरू इन्टरभ्यूहरूमा भन्दै गरौँला। चलचित्र राम्रै बनेको छ जस्तो मलाई लाग्छ। Thank you.
सर्वप्रथम त आजको यो हाम्रो ट्रेलर रिलिज र गाना रिलिजको हाम्रो प्रेस मिटमा पाल्नुभएका हाम्रो आजको प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो अतिथिज्यूहरू र हाम्रो सबैभन्दा मलाई माया गरेर आउनुभएको पत्रकार मित्रज्यूहरूमा म पूर्णिमा लामाको तर्फबाट र हाम्रो हिरोज टिमको तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार भन्न चाहन्छु। खास के भन्ने सबै कुराहरू भइहाल्यो होइन। मेरो यो एउटा पहिलो कोसिस हो, जयलक्ष्मी फिल्म्स द्वारा निर्मित यो हिरोज फिल्म मेरो पहिलो मुभी हो। मैले यसमा खास चाहिँ चाहेर प्रोड्युसर बन्छु भनेर आएको थिएन। मेरो परिस्थिति र समयले गर्दा प्रोड्युसर भएँ। त्यसमा पनि मलाई खुसी लाग्छ। मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू बुझ्ने मौका पाएँ। मलाई लाग्छ मैले 15-20वटा मुभी बनाउँदा जति कुराहरू सिकिन्थ्यो त्योभन्दा बढी सिक्ने म अवसर पाएँ। यो मुभी लाइनमा कस्तो हुँदो रहेछ त्यो फिलहरू सबै मैले एउटामै सबै कुरा सिक्ने पाएँ। म त्यो भएर पनि एकदमै खुसी पनि छु, दुःखी पनि छु। कति अब आज डाइरेक्टर गुरुबा आउनु भएन, फेरि पनि म एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको कुनै विशेष काममा व्यस्त हुनुहुन्छ होला सायद, अथवा कुनै व्यक्तिगत कुराहरू हुनसक्छ। त्यही भएर पनि उहाँको तर्फबाट पनि म हजुरहरूका माफी माग्न चाहन्छु। हाम्रो टिमले एकदमै कोसिस गरेको छौँ, राम्रो काम गरेर देखाउने कोसिस गरेका छौँ। त्यस्तै हाम्रो अलिकति धेरै कुराहरूले पहिलोचोटि भएर पनि हुनसक्छ मुभी रिलिज गर्न ढिलो भयो। धेरै भिएफएक्स पार्टहरू भएको कारण पनि हामीलाई टाइम लाग्यो। ढिलो भए पनि जस समाजमा घटेको सामाजिक कथावस्तुलाई चाहिँ हामीले प्रस्तुत गरेको छौँ। एउटा महिला हिंसा सम्बन्धी, बेरोजगारी सम्बन्धी धेरै कुराहरू, माया प्रेमको पनि छ, सबै कुराहरू मिश्रित छ। म यो भन्दिनँ कि मेरो फिल्म एकदम हिट हुन्छ, एकदमै राम्रो छ, सबैले हेर्नुपर्छ, म त्यो भन्दिनँ। पहिलो कोसिस हो। कति हामीले राम्रो सोचेको, कति होप गरेको मुभीहरू पनि नचलेको देखेको छौँ र म पनि मेरो फिल्म चल्छ भन्दिनँ, तर म दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले पहिलोचोटि बनाएको मुभी हो, मेरो एउटा कोसिस हो। त्यसलाई माया गरेर एकचोटि हेरिदिनु भयो भने चाहिँ पक्कै पनि मैले नेक्स्ट टाइम काम गर्दाखेरि मेरो यो कमी कमजोरी, प्रोड्युसर हुँदाको मेरो कर्तव्यहरू, कलाकार भएर गर्नुपर्ने कर्तव्यहरू, कमी कमजोरीहरू उहाँले मलाई सल्लाह सुझाव दिनुभयो भने नेक्स्ट टाइम मैले धेरै राम्रो गर्न सक्थेँ कि भन्ने मलाई आशा छ र म आज धेरै खुसी छु। सर्वप्रथम त म मेरो दिदीलाई म यति धेरै धन्यवाद दिन चाहन्छु। सायद आज मेरो जुन मुभीको गुरु हुनुहुन्छ उहाँ आउनु भएन, म स्ट्रङ छु है, सरी माग्न चाहन्छु। मैले धेरै दुःख गरेको छु यो मुभीमा। म मेरो कमल सरलाई पनि सम्झिन चाहन्छु, उहाँ यो मुभीको डान्स कोरियोग्राफर हुनुहुन्छ। उहाँले मलाई तिमी छोरी मान्छेहरू नआत्त्यौ, तिमी नयाँ भए पनि, तिम्रो फर्स्ट प्रोजेक्ट भए पनि तिमी नआत्त्यौ, तिमी एकदम स्ट्रङ छौ, तिमीले फिल्म इन्डस्ट्री बुझ्यौ, तिमी भोलिको दिनमा राम्रो एउटा निर्मात्री बन्न सक्छौ भन्नुभयो उहाँले। म रात दिन एक्लै फिल हुन्थ्यो मलाई, मेरो टिम थियो तर पनि मलाई एक्लो फिल हुन्थ्यो। यो प्रोजेक्टलाई आज हामीले रिलिज गर्न धेरै गाह्रो भएको थियो, आर्थिक रूपले होइन, आर्थिक भएर पनि मैले आर्थिक पैसा भएर मात्र नहुँदो रहेछ, मैले कतिपय आर्थिक भएर पनि मलाई सपोर्टहरू त्यस्तो मिलेन, सायद म नयाँ भएर पनि होला। आज जुन मेरो प्रोग्रामलाई एकदमै सफल बनाउनु हुन मेरो दिदीको यति ठुलो साथ छ। उहाँले सुटिङको टाइममा पनि म बिरामी हुँदा, म जन्डिस भएको थिएँ त्यो टाइममा, उहाँले मलाई जुस बोकेर आइदिनुहुन्थ्यो, उखुको जुस ल्याइदिनुहुन्थ्यो, मेरो हेल्थको लागि केयर गर्नुहुन्थ्यो। म नयाँ भए पनि उहाँले एक्ट यसरी गर्नुपर्छ भनेर मलाई एकदम सपोर्ट गर्नुभएको थियो। आज लास्ट टाइममा पनि उहाँ आउनु भएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you so much the, love you. हाम्रो टिमबाटै म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँको यति व्यस्तता थियो, मलाई थाहा थियो, मैले सेड्युल पनि हेरेको हो। आज तपाईँको 5-6वटा प्रोग्राम हुँदा पनि तपाईँले मेरो लागि भनेर टाइम निकालेर आउनुभयो, thank you so much. र आज हाम्रो सुनिल दादाले पनि मलाई साथ दिनुभयो मुभी रिलिज गर्नको लागि। सुनिल मानन्धर दादालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुढा सुब्बा म्युजिक डिजिटल उहाँहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो सबैजना कलाकार, मेरो प्रड्युसर साथीहरू जुन सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो फिल्म लाइनमा पनि बाटो देखाउनु भयो, जुन फिल्म लाइनमा मिडियासँग नजिक बनाउन साथ दिनुभयो उहाँ सन्जोग राणा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो दादा शेखर दादा, मेरो भाइ युवराज लामा, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा स्ट्रङ लेडीको रूपमा खडा हुनलाई उहाँले सपोर्ट गर्नुभएको छ। अनि मेरो कमल राई सरलाई म धेरै मिस गर्छु। उहाँले मलाई प्रत्येक बेलुका फोन गर्नुहुन्थ्यो, ओइ त नडरा, त गर्न सक्छस्, त अगाडि बढ्न सक्छस्, तैँले पहिलोचोटि यति धेरै अनुभव गरिस्, तैँले यो मुभीलाई जन्म दिनलाई के के गरिनस्, त्यसकारण त भोलिको दिनमा यस्तो राम्रो निर्माता बन्छौ, टेन्सन नलि भन्नुहुन्थ्यो मलाई। प्रत्येक दिन मलाई उहाँले यति सम्झाउनुहुन्थ्यो, म उहाँलाई धेरै मिस गर्छु। Thank you so much. मेरो कवि दादाले पनि मलाई एकदम साथ दिनुभएको छ, thank you so much. Ramji दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एडिटर दादाहरू, कलरको दादाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म छोरी मान्छेलाई उहाँले सपोर्ट गर्नुभयो। एक त म यो फिल्म लाइनमा केही पनि थाहा नभएको, एक त पहिलोचोटि मैले नचाहेर पनि प्रड्युसर हुनु परेको, एक त किनभने आफूले गरेको कामलाई माया लागे, किन यसलाई चाहिँ अधुरो राख्ने भन्ने सोचले मैले यसलाई चाहिँ कम्प्लिट गरेँ। अनि त्यसपछि सबैलाई धन्यवाद दिन चाहन्छु। र मिडियामा मलाई यति धेरै सपोर्टमा यति धेरै मेरो जस साथीहरू सरहरू आउनुहुन्छ भन्ने मलाई थिएन। Thank you so much, तपाईँहरू आइदिनु भयो, हजुरहरूले साथ दिनुभएको छ, पूर्णिमालाई माया गर्नुभएको छ। Thank you so much पत्रकारजीहरू, एकदमै धन्यवाद छ तपाईँहरूलाई। सायद मलाई चिन्नु पनि हुन्न होला को हो पूर्णिमा भनेर, पूर्णिमा पनि देख्नु भएको थिएन होला। हुन नि हो, मैले कुनै हिट मुभी पनि दिएको छुइनँ, गरेको पनि छैन होइन, त्यसकारण तर आज भेट हुने मौका पायो, तपाईँहरूको माया पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ। यसरी नै सधैँ माया गर्नुहोला। मैले एउटा कोसिस गरेको हो, यसलाई तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म अगाडि बढ्न सक्छु। मेरो एउटा चाहना छ मिडिया लाइनमा केही गरौँ भन्ने, चलचित्र क्षेत्रमा पनि केही गरौँ भनेर, त्यो चाहनालाई पनि सपोर्ट गर्नको लागि तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्दछु। Thank you so much, thank you भन्न चाहन्छु। अरू अब केही छैन। आज ट्रेलर रिलिज हुन्छ है, गाना सङहरू पनि हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट पनि गर्नुहोला, मलाई सल्लाह सुझाव दिनुहोला। अबको नेक्स्ट जुन प्रोजेक्ट गर्दाखेरि मैले त्यो चिजहरू सुधारेर अगाडि बढ्न सकोस्, त्यही हो। सदा मलाई तपाईँहरूको आशीर्वादको आवश्यक छ, मलाई तपाईँहरूको शक्तिको आवश्यक छ, मलाई तपाईँहरूले हौसला दिनुभयो भने म अगाडि बढ्न सक्छु। Thank you, thank you. अब हाम्रो उद्घोषक मेरो सोल्टी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब किनभने अर्को हाम्रो एमसी गर्न मेरो अर्को दादा हुनुहुन्थ्यो मिडिया लाइनकै, उहाँ बिरामी हुनुभएछ, त्यसकारण पनि म सरी माग्न चाहन्छु। हामीबाट केही कमी कमजोरी गल्ती भएमा सरी, सरी। अनि मेरो सोल्टीजीलाई माइक दिन चाहन्छु। Thank you so much.
र यहाँ पत्रकार मित्रहरूलाई उपस्थिति गराएर केही दुई शब्द बोल्ने, हिरोज्को विषयमा बोल्ने अवसर दिनुभएकोमा र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, पत्रकार मित्रज्यूहरूमा म शेखर लामाको तर्फबाट धेरै नै हृदयदेखि आभार व्यक्त गर्दछु। दुःख भनौँ या खुसी भनौँ, आज हाम्रो यहाँ प्रमुख नायक भनौँ के भनौँ, जुन उपस्थित हुनुपर्ने थियो निर्देशक एनबी महर्जन, चलचित्रको निर्देशक उहाँ आउनु भएको छैन। धेरै कुराहरू छ चलचित्र निर्माण गर्दाखेरिको। आज निर्देशक एनबी महर्जन यहाँ उपस्थित हुनु भइदिएको भए केही सुख दुःखको कुराहरू तपाईँहरूसँग बाँड्ने अवसर पनि मिल्थ्यो होला। मेरो धेरै दुःख गरेर धेरै समय लगाएर निर्माण गरेको यस चलचित्र हिरोजलाई तपाईँ पत्रकार मित्रज्यूहरूले सम्पूर्ण नेपाली दर्शकहरूसम्म पुर्याइदिनु हुनेछ भन्ने आश राखेको छु मैले पनि। र नेपाली चलचित्रलाई कति चिजहरूमा नराम्रो नराम्रो न्युजहरू पनि हालेको देखेको छु होइन, राम्रो राम्रो न्युजहरू हालेर नेपाली कला क्षेत्रलाई सधैँ माथि राखिदिनु हुन पत्रकार मित्रज्यूहरूको ठुलो हात हुन्छ भन्ने आश गरेको छु र माया गरिदिनुहुन्छ भन्ने नि आश गरेको छु। तपाईँहरू यहाँ उपस्थित हुनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ, धन्यवाद।
के अरे कापीमा लेखेको, स्क्रिप्टमा लेखेको बानी बोल्न अलिकति डरेको छु म। लामो समयदेखि पोस्ट प्रोडक्सनमै रहिरहेको फिल्म हिरोज अहिले चैत 23देखि रिलिज हुँदैछ। यसमा सम्पूर्ण सबैजनाले माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद। र सबभन्दा विशेष धन्यवाद म एनबी गुरुबालाई दिन चाहन्छु, किनभने उहाँले जुन कुरा बोल्नुभएको थियो त्यो कुरा गर्न नसक्नु भएको कारणले गर्दा पनि यहाँ उपस्थित हुनुभएको छैन। त्यसैले सबैभन्दा धेरै धन्यवाद म गुरुबालाई दिन चाहन्छु। यति भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।